थोकमै हाम्रो सुकुटी रहेको छ। अनि भोक लागेपछि त अनि खानै पर्ने हुन्छ कि त। यो बोटतिर चाहिँ होचोमा अनि कस्तो मजाले फल्ने, अस्ति फल्न चाहिँ फलेको थियो तर पोहोर जति थिएन।
त्यो घरमा हो।
लो त अनि नपाकिने, अनि तिनीहरू किन टिपेको? यिनीहरू पाकेकै छैन।
छैन,
त्यहाँ पर बेच्छ, अब उतै जाउँ होला। हरियो छैन, हरियो। बाई बाबु, बाई बाई गरिदेऊ न हौ, बाई बाई गरिदेऊ त। By by by. अनि अब गएको लिची बगानलाई बाई बाई गर्दै अब अर्को साल मात्रै आउने हो।
त्यो कसले झारी
खानु पनि ओभरै खाइयो, ओभरै। यो चाहिँ हाम्रो
आम्मा खुवाउनु गरेर अन्त
खानुभयो के तपाईँ त? अनि माथि मात्रै ए बाटोमा त एउटा नै छैन, एउटा नै छैन, सबै तानी बस्छ। ओ
मलाई पनि
कन्नर स्टोनको गाडी 180।
ओइ दुईटा सक्नुहुन्न होला।
हामी यो चढाइदिनु कि म चेपेर हुन्छ, लामो छ नि त। भारी त यस्तो पो छ त हो, तर यो नानाले पार लानु हुने हो।
खै चाबी
नानाको लागि स्पेसल आएको है आज आँप झोलामा।
5 बज्यो।
5 बज्न आँट्यो अब कतिखेर। चट्टसँगले अहिले हामी होटेलमा छौँ। अनि अघि अगाडि त देखिहाल्नुभयो हामी आज लिची बगानतिर 2 घन्टा भुल्यौँ। अनि आएर पनि अब हस्पिटल जाने थियो, उता गइयो आइयो दिदीसँग। अनि आएर नानी र दिदी चाहिँ घरमा, अनि हामी चाहिँ यहाँ होटलमा। अनि अहिलेसम्म व्यस्त भइयो, व्यस्त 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 भएर। अनि मैले चाहिँ अघि लिची बगानमा लास्ट टाइम खाँदै गएँ क्या, लिची खाएर चाहिँ अहिलेसम्म खाएको थिइनँ। अहिले 10 बजे बेलुकी हो, केही खाएको छैन क्या। अनि भोक पनि लाग्यो, आज त खाना पनि नपकाउने, यत्तिकै आज लिची डे भएर अगाइएछ भन्नु छ, अनि भोक लागेको छ। अनि के खाऊँ के खाऊँ भएर यहाँ लोचनले सुकुटी बनाउनु भएको छ। अनि चट्टसँगले सुकुटी खाने हो अनि घर चल्दिने। हाम्रो सुकुटी रहेको छ। अनि यो अनि मैले किन खाना नपकाउने भनेर निर्णय गरेँ भन्दा भाइ पनि अगाडि आउनु भएछ क्या, सालीहरूकोतिर जानुभएको। अनि जेनिस पनि खाना खाएर आएको अरे, फेरि भोक लाग्यो भनौँ। अनि भोक लागेपछि त अनि खानै पर्ने हुन्छ कि त घरमा अब गएर होइन के के खोजेर खानुपर्ने हुन्छ। अनि केही छैन, अनि यहीँ बनाएर खाएर जाउँ भनेर सुकुटी बनाउनु भनेको बनाउनु भयो। अब हामी सुकुटी भुजा खान्छौँ अनि चल्छौँ घरतिर। थोकमै मिठो छ, मात लाग्छ है फेरि।
मै धेरै भोगाउने मान्छे। बाइकमा धेरै हिँडेर होला क्या, पुरा भुँडी थर्किन्छ कि ढुरु ढुरु गर्दाखेरि पुरा भोक लाग्छ क्या।
हामी चाहिँ होटेलबाट घर आइसकेको छौँ। अनि भोलि नाना बिहानै जानुहुन्छ, अनि यहाँ प्याकिङहरू गर्नुपर्ने छ। अनि अब यो मेरो केटाकेटीलाई फेरि काम नगरिकन म डाइट दिँदिनँ नि। अनि यो काम सकेर अनि वारेर पनि रुच्दै रुच्दैन फेरि काम नगरिकन। अनि यहाँनिर प्याकिङ गर्नु हुँदैछ। अनि त्यो सकेर मात्रै डाइट दिने भनेको। त्यो पनि दिनमा कतिवटा अरे? दिनमा 4वटा, 2 टाइम खाजा टाइम हुन्छ, अनि दिनमा 4वटा मात्रै है। लु यसरी नै राम्रो काम गर्नु ल। यहाँ लोचनले एउटा भोराइसक्नु हो। लोचन एउटा झोलाले भर्यो, दुईटा झोलाले यो भर्यो। यस्तो गरेपछि अनि यतिको चाहिँ गर्नुपर्छ है नानीलाई चाहिँ। चट्टसँगले अलिकति यताउता नभइकन
उयो झोला पनि छ त, त्यो पनि काटेर लाउनु
अँ भाइ
कार्टुन यो हामीले माथिबाट बोकेर ल्याएको।
कतिखेर आयो भने माथिबाट चाहिँ
तर यो 4वटा कार्टुन भर्छ र लोचन, यो तेलको कार्टुन दर हुन्छ कि यो भराउनु अनि मात्रै यतातिर लाउनु होला।
तेलको कार्टन तर हुन्छ नि,
तर टाइट टाइट लगाएको छु।
टाइट नलाउनु न, अनि कुचिन्छ, अनि अलिकति खेलिने ठाउँ राख्नुपर्छ।
अँ, खुल्ला नै उयो हुन्छ।
आऊ
मिसन सक्सेसफुल होइन लिचीको क्या।
जेस लोचन मेहनती हुनुहुन्छ, अघि रुखमा चढेर अब टिप्ने पनि आफै होइन, अनि यत्तिको चाहिँ गर्नुपर्छ है। हामी पनि अब जग्गा त्यता किनौँ अनि लिची बगान लामौँ।
दिवसले किनेर जान्छ।
साह्रै राम्रो ठाउँ
राइट हालिदिनु त भाइ, साइराले
ठाउँ त राम्रो हो।
त्यही
त्यता उठु पार्ने
एउटा मात्र
ए अलिक लाइट पुगेन कि क्या हो, यो रियल उयोमा हेर्दाखेरि कस्तो दामी छ, अनि यहाँ त अलिक मधुरो मधुरो देखियो हौ।
घाँसैसँग चाहिँ राम्रो लाग्छ।
लाइट नपुगेर रहेछ हौ।
कुन अलि
लाइट दिन्छ पर्ने।
यता छ, यता डाइट त यता छ नि, कामदारहरूलाई म दिइहाल्छु नि, यता छ।
होइन होइन, यो पनि निकाल्नु न, अलिक भए निकाल्नु न।
यता होस् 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 होस्।
बस।
पहाड लगेपछि यो यस्तो भ्यालु हुन्छ यहाँ।
सेली चौकमा एकपल्ट लिनुहुने होला, सेली चौकमा पनि लिनुहुने होला।
हजुर, अब हेर्नुपर्छ मैले मान्छे कतिको।
यो त भिजेछ नि त, अनि च्यातिनु पऱ्यो त।
ओ अचम्मको।
सुक्छ, सुक्खा भएर तेलले हो कि क्या हो।
हजुर।
तिनवटा मात्रै भरिएछ हौ यो त यत्तिकै
शनिबारसम्म रहन्छ
कहाँ
दिँदैन होला हौ अब त। ठुलो यत्रो नजिक कहाँ राति हुँदै यति खान्छ हौ।
रहन्छ कि रहँदैन भनेर। माथि त अघि त ठुल्ठुलो देख्दै थियो त नि, सानो सानो छ।
हुन्छ।
त्यो आँखा कमजोर भयो कि क्या हो?
यहाँ छ एउटा ठुलो। ल साथी हो, होइन दुई दुईवटा चारवटा मात्र। मैले त दुईवटा लिएको छु।
अघि खाइयो त चारवटा के अब तपाईँको त्यति नै हो त्यो हतार हतार गर्नु हुँदैन त कसैलाई। यो ठुलो रहेछ नि त। यस्तो काममा ढिलाइ गर्नु हुँदैन।
खाऊ खाऊ खाऊ
यस्तो काममा ढिलाइ गऱ्यो भने सराप छ।
खाऊ खाऊ खाऊ। कार्यक्रम चल्दैछ यहाँ।
धेरै खाएर अलि लप्चै हुन्छ नि
खाऊ
नगर्नु हौ साथी,
होला।
खाऊ खाऊ खाऊ, खान जन्मेकाहरू खाऊ। कसको डाइलग हो लोचन? केटाहरूलाई मैले दुई दुईजना मात्रै डाइट दिने भनेको यो एक थाल सकाएछ। हामीले त खाएकै छैन, मैले एउटा चाहिँ खाएँ,
हामीले घिचेको।
अब भोलिदेखि खाँदिनँ म, हेर्दिनँ पनि।
अनि दुईवटासम्म खाएको चाहिँ खाँदा चाहिँ खाएको हो कि धेरै खाएपछि घिचेकै हुन्छ नि फेरि, साँच्चीकै हो। ठिक छ, अब यो एक महिनालाई बन्द, भोलि खालास्।
एक महिना पछाडि चाहिँ कहाँदेखि लिची ल्याइदिन्छौ?
म त्यही राखेर दिन्छु, बरु कुहिएर जाओस्।
आम्मा, सुकाएर किसमिस बनाएर,
जुस बनाएर पनि दिन सक्छु, सुकाएर सुकुटी के भन्छ, अङ्गुर सुकाएर किसमिस बन्छ भने लिची सुकाएर के छिसमिस, त्यही बनाएर दिउँला।
किसमिस बनाएर किसमिस जस्तो।
अनि रात अब धेरै रात छिप्प्यो पनि कि अब सुत्नुपर्ने हुन्छ।
त्यो माथिको चाहिँ मासु अलिक धेरै हुने
अनि अब लिची पनि खाने
हजुर।
माथि थियो नि, हामी सुरुमा गयौँ नि, यहाँ त सकेछ भन्यो नि, उता चाहिँ मासु ठुलो हुने
खाइयो, अगाइयो पनि अलि अगाएको भयो। अनि यति नै भन्दै आजको लागि चाहिँ गुड नाइट बाई बाई भन्ने बेला भएको छ।
मासु धेरै हुन्छ।
अलिक भित्र।
नेक्स्ट डे हो आज चाहिँ, अनि हाम्रो लिचीको भिडियो नै सकेको छैन कि अब चाहिँ लास्ट हो है। लिची खान लिची बगानतिर पनि गइँदैन, अनि अब पाइयो भने यता बजारतिरकै अलिअलि खाइन्छ, अब पछुवा हुन्छ नि कहीँ कहीँ पाउने, अनि तिनीहरू खाइयो भने खाइयो, अनि अब उतातिर गइँदैन। अनि लास्ट चाहिँ अनि अब हिजो ल्याएको लिचीहरूलाई चाहिँ अनि आज अब यसो बाँडीचुँडी अस्ति मेरो यहाँ हाम्रो मिसहरूलाई पनि दिन पाएको थिएन, दिन भन्दा पनि सकिगयो। यहाँ ल्याएपछि अब त्यतिकै सकिजान्छ, अनि दिएको थिइनँ। अनि मिसहरूलाई बोजू अब पहाड जानु हुनाले बोजूलाई दिएँ, अनि डेमालाई अलिकति, अनि घरमै हामी नै अब खाने नै धेरैजना छौँ, अनि खाँदा ओर्दाखेरि सक्यो। अनि अब थोरै रह्यो। अनि अब यो चाहिँ अब अलिकति राखेर खाने। अनि अझै माथि होटेलमा मेरो भाइहरूले पनि भनेको छ, अनि अब भरे आउँछ होला, लगिदिनु पर्ने हुन्छ, अनि लगेर दिने। मलाई चाहिँ अनि अब यस्तो के सिजनको अलिक नौलो फ्रुटहरू अब प्रशस्तै नपाउनेहरू नि अब आफूलाई खानु पनि मन लाग्छ, अनि बाँडीचुँडी खान मन लाग्छ कि। अनि अब हामीले फेरि बुटैमा बगानमै गएर टिपेर ल्याएको हुनाले फ्रेस पनि छ, राम्रो पनि छ। सबैलाई बाँडीचुँडी गर्न खाने भनेर चाहिँ म यहाँनिर अनि भाग लाउन लागेको छु। अब म देखाउँछु मेरो लिची कति भएको छ भनेर।
मिसहरूको लागि तयारी गरेको छु। अनि यति मात्रै छ क्या। अब यहाँनिर माथि भाइहरूलाई दिनु छ। अनि यहीँ बाँड्दाखेरि घरमा त यति मात्रै राख्नु रहेछ। अनि घरमा चाहिँ आजसम्म खानु मन लागेको छैन। अब हिजो पनि खाइयो, एउटा एउटा चाख्ता गर्दाखेरि यति भइगयो नि हौ मेरो लिची त। म चाहिँ अब मिसहरूलाई यहाँ टिपेर गरेर रेडी गरेको छु।